हालेलुया। यहाँ सबैलाई फेरि पनि येशू प्रभुको नाममा जय मसीह। आरामै हुनुहुन्छ? हुन्छ, आजको वचन हामीले निरन्तर विगत हप्तादेखि हेरिरहेको पवित्र आत्माको विषयमा नै आज हामी हेर्नेछौँ। मैले विगत हप्तामा हामीले के के विषयमा हेरिरहेका थियौँ भन्दा तपाईहरुलाई थाहा छ भने सुरुको हप्तामा पुरानो नियम र नयाँ नियममा चाहिँ पवित्र आत्मालाई चाहिँ के भनिएर चाहिँ उल्लेख गरिएको छ, हैन, पवित्र आत्मालाई के नाम दिएको छ त भन्ने कुरा हामीले पहिलो हप्तामा हेरिरहेका थियौँ। र दोस्रो हप्तामा चाहिँ हामीले दोस्रो हप्तामा आउँदै गर्दा चाहिँ हामीले पवित्र आत्मालाई कुन कुन कुराहरूसँग तुलना गरिएको छ बाइबलमा, के के कुराहरूसँग तुलना गरेको छ, हामीले बताससँग, तेलसँग, हैन, ढुकुरसँग, के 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 धेरै कुरा हामीले हेरिरहेका थियौँ। अनि पवित्र आत्माको शक्तिलाई चाहिँ हामी विश्वासीले चाहिँ कसरी पाउन सक्छौँ भन्ने कुराहरू हेरिरहेका थियौँ भने पवित्र आत्माले हामीमा के काम गर्नुहुन्छ भन्ने कुरो पनि हामीले विगत हप्तामा हेरेका थियौँ। र आज चाहिँ तपाईहरुको माझमा पवित्र आत्माको गुण, पवित्र आत्मालाई हामीले के के गरेर अनादर गरेका छौँ र मण्डलीमा पवित्र आत्माको काम र पवित्र आत्माले कसरी काम गर्नुहुन्छ भन्ने विषयमा हामी केही कुराहरू आज हेर्नेछौँ। पवित्र आत्माको गुणको विषयमा हेर्दा हामी हिब्रू 9:14 देखि हेर्नेछौँ ल। हिब्रू 9:14 भन्छ, ख्रीष्टको रगतले त झन कति बढी गरी तिमीहरूको विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। हिब्रू 9:14 अनुसार उहाँको अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। परमेश्वर पवित्र आत्माको गुण हेर्ने हो भने उहाँले आफैलाई अर्पण गर्नुभएको कुरो हामी पाउँदछौँ है। उहाँले चाहिँ निष्कोट बलिको रूपमा चाहिँ परमेश्वरलाई आफैलाई चाहिँ के गर्नुभएको छ, उहाँले अर्पण गर्नुभएको कुरोहरू हामी यहाँ हिब्रू 9:14 अनुसार पाउन सक्दछौँ। अनि तपाईँको रोमी 8:11 हेर्नुभयो भने जीवित पार्नुहुने आत्मा उहाँ हुनुहुन्छ। जीवित पार्नुहुने आत्मा, येशू ख्रीष्टलाई मरेकोबाट जीवित पार्नुहुने पवित्र आत्मा उहाँ हुनुहुन्छ। त्यो चाहिँ उहाँको गुणको कुरोहरू। अनि यूहन्ना 14:6 र 14:16 र 17 हेर्नुभयो भने के पाउनुहुन्छ भन्दा येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। अनि 14:16 र 17 भन्छ, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनकि संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। बाटो, सत्य र जीवन, बाटो, सत्य, प्रेम, जीवन र सल्लाहकार जो हामीसँग सदा सर्वदा रहनुहुनेछ। पवित्र आत्माको गुण चाहिँ उहाँ बाटो, उहाँ सत्य, उहाँ प्रेम, उहाँ जीवन दिने, उहाँ सल्लाहकार हुनुहुन्छ जो चाहिँ तपाईँ र मसँग सदा सर्वदा रहनुहुन्छ। अनि रोमी 5:5 के भन्छ भन्दा, आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। अनि पवित्र आत्मा चाहिँ प्रेमिलो पनि हुनुहुन्छ। हालेलुया। उहाँको गुण चाहिँ प्रेमिलो पनि हो। आशाले हामीलाई निराशा गराउँदैन, किनकि पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा उहाँले खनाउनु भएको छ। यो चाहिँ जस्ट तपाईँहरूलाई मैले पवित्र आत्माको गुणको बारेमा। अब हामी अलिकति डिटेलमा चाहिँ पवित्र आत्मालाई हामीले गरेको अनादरको कुराहरू हामी हेर्नेछौँ। कसरी हामी मण्डली, परिवारहरूले, विश्वासी जनहरूले चाहिँ पवित्र आत्मालाई अनादर गरिरहेको हुन्छौँ है। धेरैचोटि हामी पवित्र आत्मालाई हाम्रो जीवनमा स्थान दिइरहेका हुँदैनौँ, उहाँलाई अनादर गरिरहेका हुन्छौँ, आदर गरिरहेका हुँदैनौँ। अनि त्यसो भए चाहिँ के हुन्छ भन्ने कुराहरू हामी अलिकति यहाँ हेर्नेछौँ। तपाईँले एफिसी 4:30 हेर्नु भने पवित्र आत्मालाई हामीले गर्ने अनादरहरू चाहिँ के रहेछ भन्दा, कसरी हामी अनादर गर्दो रहेछौँ भन्दा, पवित्र आत्मालाई धेरैचोटि हामी दुखित तुल्याइरहेका हुन्छौँ है। उहाँलाई हामी के गरिरहेको हुन्छौँ अरे, दुखित तुल्याइरहेको हुन्छौँ। एफिसी 4:30 भन्छ, अनि परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। हालेलुया।
तपाईँ र म चाहिँ पवित्र आत्माद्वारा चाहिँ उद्धारको दिनको लागि चाहिँ के लगाइएका छौँ अरे? छाप लगाइएका छौँ। हामी कहीँ जानु पर्यो भने हाम्रो पासपोर्ट हुन्छ अनि त्यो देशको छाप लगाइन्छ त्यहाँ, अनि मात्रै तपाईँ र म त्यो देशमा जान सकिन्छ। हामी इन्डिया नेपाल जानु पर्यो हामीले भिजा लगाउनु पर्छ, त्यो पासपोर्ट छाप लगाइदिन्छ अनि हामी स्वतन्त्र भएर त्यो देशमा हामी प्रवेश गर्न सक्छौँ। अनि पवित्र आत्मा पनि परमेश्वर तपाईँ र मलाई लगाइदिनु भएको एउटा छाप हो है। तर धेरैचोटि हामी त्यो पवित्र आत्मालाई के गरेको हुन्छौँ? दुखित तुल्याइरहेको छौँ, दुःख के अरे अनादर गरिरहेको हुन्छौँ। त्यो स्थान पवित्र आत्मालाई हाम्रो जीवनमा दिइरहेका हुँदैनौँ। त्यो भएर त्यसरी हामीले पवित्र आत्मालाई अनादर गरिरहेको हुन्छौँ, दुखित तुल्याइरहेको हुन्छौँ। अनि अरू चाहिँ कसरी गर्दो रहेछौँ भन्दा पवित्र आत्मालाई हामीले कसरी अनादर गर्दो रहेछौँ भन्दा पवित्र आत्मालाई निभाउँछौँ हामी, काम गर्न दिँदैनौँ है। काम गर्न नदिनु भनेको चाहिँ निभाउनु हो। पहिलो थेसलोनिके 5:19 भन्छ पवित्र आत्मालाई ननिभाऊ। हालेलुया। तपाईँले बत्ती बाल्नु भयो हैन, क्यान्डलहरू बाल्नु भयो र तर त्यसलाई छोपिदिनु भयो भने त्यो क्यान्डलको उज्यालो, त्यो प्रकाश हामी पाउन सक्दैनौँ हैन। एउटा क्यान्डल बाल्नु भयो तर त्यसलाई चाहिँ मजाले ढाकिदिनु भयो भने त्यो प्रकाश हामी पाउन सक्दैनौँ। अनि पवित्र आत्मा अनि परमेश्वरले तपाईँले मलाई शक्ति दिनको निम्ति, तपाईँले मलाई सल्लाह दिनको निम्ति, तपाईँले मलाई अझै सत्यतामा डोर्याउनको निम्ति, तपाईँले मलाई अझै प्रभुको नजिक लानको निम्ति, परमेश्वरको रहस्यको कुरा खोल्नको निम्ति परमेश्वरले पवित्र आत्मा तपाईँले मलाई दिनुभएको छ। तर धेरैचोटि पवित्र आत्मालाई हामी काम गर्न नदिएको कारणले गर्दा चाहिँ पवित्र आत्मालाई चाहिँ हामीले निभाइरहेका हुन्छौँ। पवित्र आत्माको इच्छा अनुसार हामी नहेरेको कारणले गर्दा पवित्र आत्मालाई हामीले निभाइरहेको हुन्छौँ। लास्ट अस्तिको हप्ता हामीले हेर्दै थियौँ होइन, पवित्र आत्माको अनुसार होइन तर पवित्र आत्मा चाहिँ हाम्रो अनुसार हामी चलाइरहेको हुन्छौँ। पवित्र आत्माको निर्देशनमा होइन तर पवित्र आत्मा हाम्रो निर्देशनमा हामी चलाइरहेको हुन्छौँ। पवित्र आत्माको इच्छामा होइन तर पवित्र आत्मालाई चाहिँ हाम्रो इच्छामा हामी के गरिरहेको हुन्छौँ? चलाइरहेको हुन्छौँ। त्यसरी चाहिँ हामीले पवित्र आत्मालाई निभाइरहेको हुन्छौँ भनेको काम गर्न दिइरहेका हुँदैनौँ, उहाँलाई सीमित हामी बनाइरहेको हुन्छौँ। हाम्रै समाज अनुसार मात्रै हामी पवित्र आत्मालाई सोचिरहेका हुन्छौँ। ओहो, यति मात्रै गर्न सक्नुहुन्छ होला, पवित्र आत्माको क्षमता यो मात्रै होला भनेर हाम्रो क्षमता अनुसार हामी पवित्र आत्मालाई सोचिरहेका हुन्छौँ र उहाँलाई काम गर्न दिइरहेका हुँदैनौँ। अनि काम गर्न नदिनु भनेको नै निभाउनु है। त्यो भएर हामीले त्यसरी चाहिँ हामीले पवित्र आत्मालाई अनादर गरिरहेको हुँदो रहेछ। तर हामीले चाहिँ पवित्र आत्मालाई हाम्रो जीवनबाट काम गर्न, पवित्र आत्मा म होइन तर तपाईँ ममा भइकन काम गर्नुहोस्, मेरो इच्छामा होइन तर तपाईँको इच्छामा मलाई चलाउनुहोस्, म जिउने होइन पवित्र तपाईँ ममा भइकन जिउनुहोस् भनेर जब हामी कम्प्लिटली सम्पूर्ण रूपले पवित्र आत्मामा समर्पित हुन्छौँ भने पवित्र आत्मा चाहिँ जलवन्त भएर है उहाँले चाहिँ हाम्रो जीवनमा काम गर्न दिनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा हामीले चाहिँ पवित्र आत्मालाई कसरी अनादर गरिरहेका छौँ भन्दा दुखित तुल्याइरहेका छौँ है, अनि पवित्र आत्मालाई हामीले निभाइरहेका छौँ, त्यसरी हामीले अनादर गरिरहेका छौँ। अनि अर्को हेर्ने भने पवित्र आत्माको बारेमा हामीले झुटा कुराहरू बोल्छौँ। झुटा कुराहरू बोलेर पनि हामीले पवित्र आत्माको अनादर गरिरहेका हुन्छौँ। प्रेरित 5:4 भन्छ, त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। यहाँनिर प्रेरित 5:4, यो प्रेरित 5 अध्यायमा हेर्ने हनन्या र सफिराले चाहिँ त्यहाँनिर प्रेरितहरूलाई ढाँटेको कुरा हामी पाउँदछौँ। उनीहरूले जग्गा बेच्छन्, जग्गा बेचेर उनीहरूले थोरै त्यतिखेरको समयमा चाहिँ सबै कुरो चाहिँ प्रेरितहरूको चरणमा ल्याउनु पर्थ्यो। सबै तपाईँले कमाएका कुराहरू, तपाईँको जग्गाहरू बेच्नु भने सम्पूर्ण कुरो चाहिँ प्रेरितको चरणमा ल्याउनु पर्थ्यो। सबै कुरो साझा हुन्थ्यो उनीहरूको, उनीहरूले सबै कुरो बाँडचुँड गर्नुपर्ने थियो। तर यहाँ हनन्या र सफिराले चाहिँ सल्लाह गरेर हनन्या चाहिँ प्रेरितहरूको हामीले यतिमै जग्गा बेचेको भनेर थोरै पैसा लिएर प्रेरितहरूलाई दिँदछ। तर पवित्र आत्माले प्रेरितहरूलाई बताउनुहुन्छ, यिनीहरूले यसले ढाँट्दैछ। अनि त्यहाँ सोध्छ, तैँले ढाँटेको छैनस्, साँच्चै यतिमै बेचेको हो भन्दा हनन्याले के भन्छ, हजुर यतिमै हो भन्छ। त्यति नै खेर उसको मृत्यु हुन्छ, ऊ मर्छ त्यहीँ। अनि एकछिनबाट श्रीमती आइपुग्छ, सफिरा, अनि उसलाई नि प्रेरितहरूले सोध्छन्, साँच्चै तिमीले यतिमै बेचेको हो? अनि सफेरा हो हजुर यतिमै बेचेको हो। उसको पनि त्यही नै मृत्यु हुन्छ। कति कुरा चाहिँ हामी झुटो कुराहरू बोलेर पवित्र आत्माको हामीले अनादर गरिरहेको छौँ। धेरैचोटि हामी ढाँटिरहेको छौँ, छलिरहेको छौँ। अब यहाँनिर हेर्ने हो भने उनीहरूले आफ्नो कमाई ढाँटेको छ। यहाँ प्रेरितहरू सोध्दै थियो, साँच्चै भन है तिमीले भन्दा उनीहरूले ढाँटेको छ। अनि कतिचोटि हामी धेरैचोटि हाम्रो जीवनमा पनि हामी ढाँटिरहेको, छलिरहेको हुन्छ विभिन्न कुरोहरूमा, तर पवित्र आत्मालाई सबै कुरो थाहा हुन्छ। हालेलुया। कतिचोटि हामी सेवकाईकै कुरोमा ढाँटिरहेको हुन्छौँ। ओ आज त यस्तो भएर म आउन सकिनँ, हामी त पत्याइहाल्छौँ, तर पवित्र आत्मालाई त्यो कुरो थाहा हुन्छ। हामी कहाँ गइरहेको छौँ, के गरिरहेको छौँ, कस्तो छौँ, सबै कुरो थाहा हुन्छ। अनि हामी ढाँट्नु, झुटो बोल्नु भनेको चाहिँ पवित्र आत्मालाई अनादर गर्नु। किन पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ, तपाईँ र म भित्र हुनुहुन्छ। अनि तपाईँ र मलाई हामीले जे गर्छ सबै कुरो उहाँलाई थाहा हुन्छ। He knows everything, whatever we do, whatever we think, whatever we talk, because he is inside us. हैन, पवित्र आत्मा हामी भित्र हुनुहुन्छ। अनि यो हाम्रो शरीर त पवित्र आत्माको मन्दिर हो भनेर प्रभुको वचनले भन्छ। हालेलुया। अनि धेरैचोटि ढाँटेर, छलेर, झुक्क्याएर हामीले पवित्र आत्माको के गरेको हुन्छौँ? अनादर, डिसरेस्पेक्ट, डिसअनर हामीले पवित्र आत्माको गरिरहेको हुन्छौँ, झुटो कुराहरू बोलेर। त्यही भएर हामी धेरै सचेत हुनुपर्दछ। हामी के बोलिरहेको छौँ, के गरिरहेको छौँ, हामी एकदमै सचेत हुनुपर्छ। के हामीले मानिसहरूलाई ढाँट्दै गर्दा, मानिसहरूलाई झुट बोल्दै गर्दा पवित्र आत्मालाई त अनादर गरिरहेका छैनौँ? त्यो कुरा हामीले जाँच्नुपर्छ। हालेलुया। अनि धेरैचोटि हामी पवित्र आत्मालाई निन्दित गर्छौँ, पवित्र आत्मालाई हामी अपमानहरू गरिरहेको हुन्छौँ। त्यही भएर हामी एकदमै सचेत हुनुपर्दछ। हामी धेरै सचेत हुनुपर्छ। साधारण भन्दा साधारण विश्वासीले मात्र होइन, धेरै पवित्र आत्माले चलाएका दासहरूले पनि ढाँटिरहेको हुन्छ। आज त धेरै ठुल्ठुलो दासहरूको गरी खाने बाटो भएको छ पवित्र आत्मा। पवित्र आत्माले भन्नुभयो भन्छन्, पत्याउनै पर्यो, तर उनीहरूले आफ्नै ज्ञानका कुराहरू बोलिरहेको हुन्छ, आफ्नै समझका कुराहरू पनि बोलिरहेको हुन्छ। त्यो भएर हामी अति नै सचेत हुनुपर्दछ। हामी अति नै सचेत हुनुपर्छ। अनि त्यसरी पनि उनीहरूले पवित्र आत्मालाई निन्दित गरिरहेको हुन्छ, पवित्र आत्माको नाम जहिले जहाँसुकै लिइरहेका पनि हुन्छ। त्यो भएर हामी त्यसमा सचेत हुनु। त्यसरी पवित्र आत्मा अनादर भइरहेको हुन्छ भने कतिचोटि चाहिँ साँच्चै पवित्र आत्माले भनेका कुराहरूलाई हामी विश्वास गर्दैनौँ, त्यसरी पनि हामीले पनि अनादर गरिरहेको हुन्छौँ। त्यो भएर हामीले जहिले पनि पवित्र आत्माको आदर गर्नुपर्छ, पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्नु दिनुपर्छ। पवित्र आत्मालाई हामीले निभाउनु हुँदैन र पवित्र आत्मालाई हामीले दुखी तुल्याउनु पनि हुँदैन, तर पवित्र आत्मालाई हाम्रो जीवनबाट हामीले सधैँ काम गर्न दिनुपर्दछ। हालेलुया, हालेलुया। अब मण्डलीमा चाहिँ पवित्र आत्माले कसरी काम गर्नुहुन्छ? जस्तो हामी यो मण्डली छौँ भने पवित्र आत्मा हामीलाई कसरी काम गर्नुहुन्छ भने पवित्र आत्माले जगाउने काम गर्नुहुन्छ। के गर्ने काम गर्नुहुन्छ अरे? जगाउने। जब हामी पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ, जब हाम्रो जीवन नै सम्पूर्ण रूप पवित्र आत्मालाई हामी सुम्पिन्छौँ भने उहाँले हामीलाई जागृत गराउनुहुन्छ, जगाउने काम गराउनुहुन्छ। लुका 22:41 भन्छ, उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो। यहाँनिर हेऱ्यो भने येशू ख्रीष्ट जहिले पनि प्रार्थना गर्नुहुन्थ्यो। हामी मानिस जाति थाक्छौँ, शुक्रबार शनिबार व्यस्त भएकाले आज म एकदमै मेरो शरीर गलिरहेको छ, एकदमै रातभरि टाउको दुखेर होइन, बिहान लगभग 2000 एमजीको सिटा के टाइलेनल खाएर आएको म। त्यही भएर तपाईँहरूले मलाई देख्दै हुनुहुन्छ होला, म एकदमै त्यस्तो एकदमै के भन्नु अलिक थाकेकै महसुस मलाई भइरहेको छ। हामी थाक्छौँ मानिसहरू। यीशु पनि 100% मानिस हुनुहुन्थ्यो, दिनभरि उहाँले सुसमाचारको कामहरू गर्नुहुन्थ्यो, तर रात्रि भएपछि सबै चेलाहरूलाई बिदा गरेर उहाँ चाहिँ केमा जानुहुन्थ्यो? प्रार्थना गर्न जानुहुन्थ्यो।
हालेलुया। किन जगाउने काम पवित्र आत्मा उहाँमा हुनुहुन्थ्यो अनि उहाँ हर समय हर घडी परमेश्वरसँग समय व्यतीत गर्नुहुन्थ्यो। अनि आज प्रिय मण्डली, तपाईँले मलाई जगाउने काम चाहिँ पवित्र आत्माले गर्छ। जब हामी पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ भने हर घडी हर समय हामी सङ्गतिमा जान, प्रार्थना गर्न, उपवास बस्न, वचन सुन्न, वचन पढ्न हामीलाई मनपर्छ। अनि हामी निरन्तर सङ्गतिमा हामी लागिरहन्छौँ है। त्यसले किनभने पवित्र आत्माले जगाउने काम, जागृत गराउने काम, उत्साहित गराउने काम चाहिँ हामीलाई पवित्र आत्माले गराउँदछ। हालेलुया, हालेलुया। यदि तपाईँलाई सङ्गतिमा हिँड्न मन पर्दैन, वचन सुन्न मन पर्दैन, प्रार्थना गर्न मन पर्दैन भने पवित्र आत्मालाई त्यो शक्ति हामी मागौँ। पवित्र आत्मा तपाईँले मलाई जागृत गराउनुहोस्, तपाईँ म भित्र भएर काम गर्नुहोस् भनेर हामी पवित्र आत्मालाई काम गर्न दिउँ। किन उहाँले हामीलाई जगाउने काम, जागृत गराउने काम पवित्र आत्माले गर्नुहुन्छ। पवित्र आत्माले मण्डलीलाई गवाही दिने कामहरू गर्नुहुन्छ। पहिले यूहन्ना 5 अध्यायको 11 हेर्ने भने गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। गवाही दिने काम भनेको हामी एकअर्कालाई प्रभुको बारेमा हामी सुनाउँछौँ, अन्य जातिहरूलाई प्रभुको बारेमा सुनाउँछौँ, उद्धार र मुक्तिको बारेमा हामी सुनाउँछौँ। त्यो चाहिँ कसले गर्नुहुन्छ? पवित्र आत्माले त्यो शक्ति हामीलाई दिनुहुन्छ। तपाईँले प्रेरितको पुस्तकमा हेर्नुभयो भने जब पवित्र आत्मा चाहिँ त्यो 120 जनामा आउनुभयो, जब त्यो पेन्टिकोस्टको दिनमा पवित्र आत्मा आउनुभयो, त्यो चेलाहरू कहाँ पवित्र आत्मा आउनुभयो, अनि चेलाहरू चाहिँ बाहिर गएर सुसमाचारहरू सुनाएको कुरा हामी पाउँछौँ। परमेश्वरको बारेमा बताएको कुराहरू, परमेश्वरको साक्षी गवाहीहरू दिएको कुरा हामी पाउँदछौँ। होइन, हामीलाई सबैलाई थाहा छ, पत्रुस पहिला पहिला भन्थ्यो, पत्रुस यीशुलाई पक्रिँदाखेरि पछि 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 गर्दै हेर्नु गएको थियो। अनि त्यो नोकर्नीले देख्छ यो मान्छे पनि यही व्यक्तिसँग थियो भन्दा उसले भन्छ, म त यीशुलाई चिन्दिनँ भनेको छ, होइन? अनि अर्को सिपाहीले भेट्छ, होइन तिमीलाई देखेको हामीले, होइन म कहाँ हो, त्यो व्यक्ति को मलाई थाहै छैन। तीनचोटि इन्कार गरेको छ। तर जब पवित्र आत्मा आउनुहुन्छ, त्यही पत्रुस हिँड्दाखेरि पत्रुसको छाया पर्दा रोगी बिरामीहरू चङ्गाइ भएको छ। हालेलुया, हालेलुया। पत्रुस खडा भएर यीशुको बारेमा बताएर हजारौं हजारौं मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ। कसरी सम्भव भयो भन्दा पवित्र आत्माले उनीहरूलाई शक्ति दिनुभयो अनि उनीहरूले ख्रीष्टको गवाही बोलेको छ। अनि आज प्रिय मण्डली, तपाईँ र मलाई पवित्र आत्माले शक्ति दिनुहुन्छ अनि हामी पनि ख्रीष्टको बारेमा गवाही दिन सक्छौँ। आज हामी धेरै विश्वासीहरू किन हामी एकअर्कालाई प्रभुको बारेमा सुनाउन सक्दैनौँ भन्दा हामी डराइरहेको छौँ, किन पवित्र आत्मालाई हामीले काम गर्न दिँदैनौँ। र पवित्र आत्मालाई भनौँ आज, पवित्र आत्मा तपाईँले मलाई शक्ति दिनुहोस्, त्यो सामर्थ्य दिनुहोस्, ताकि म एकअर्कालाई गवाही दिन सकौँ, तपाईँको बारेमा म बताउन सकौँ, तपाईँमा उद्धार र मुक्ति छ, तपाईँमा जीवन छ, तपाईँमा चङ्गाई छ भन्ने कुरालाई म बताउन सकौँ भनेर हामी त्यो पवित्र आत्मालाई त्यो शक्ति माग्नेछौँ। हालेलुया। अनि पवित्र आत्माले चाहिँ मण्डलीलाई परिवर्तन गर्ने काम गर्नुहुन्छ। हामी एक एकलाई परिवर्तन गर्ने काम चाहिँ कसले गर्नुहुन्छ? पवित्र आत्माले गर्नुहुन्छ। हामी धेरै भन्छौँ, म यो बानी छोड्न चाहन्छु भन्छौँ हामी, म यो आदतलाई छोड्न चाहन्छु, खोइ त हुँदैन त भन्छौँ। हामी आफै गर्न सक्दैनौँ। तर जब पवित्र आत्मा तपाईँ र म भित्र आउनुहुन्छ, शक्ति दिनुहुन्छ, हामीले सबै त्यो हामी परिवर्तन हुन सक्दछौँ। हालेलुया। रोमी 12:1 र 2 भन्छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हालेलुया। पवित्र आत्माले तपाईँले मलाई परिवर्तन गर्ने काम गर्नुहुन्छ। यदि हामीले कुनै पनि हाम्रो बानीहरूलाई, आदतहरूलाई हामीले परिवर्तन गर्न खोजिरहेका छौँ तर भइरहेको छैन, पवित्र आत्मा, पवित्र आत्मा मेरो यो आदत, यो बानी छ जुनलाई म परिवर्तन गर्न चाहन्छु तर सकिरहेको छुइनँ, तपाईँले मलाई सहायता गर्नुहोस्, त्यो शक्ति दिनुहोस्, त्यो सामर्थ्य दिनुहोस् भनेर जब हामी पवित्र आत्मालाई भन्छौँ भने पवित्र आत्माले तपाईँले मलाई त्यो शक्ति दिनुहुनेछ, किन उहाँले हामीलाई परिवर्तन गर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। पवित्र आत्मा जब मण्डलीहरू स्थापना गर्ने कामहरू गर्नुहुन्छ, प्रेरित 14:21 भन्छ, तिनीहरूले त्यस सहरमा सुसमाचार प्रचार गरेर धेरै चेलाहरू बनाए र तिनीहरू लुस्त्रा, आइकोनियन र एन्टियोकियामा फर्के। प्रेरितको समयमा हेर्ने जब पवित्र आत्मा उनीहरूमा आउनुभयो तब उनीहरू चाहिँ सारा ठाउँहरूमा, सहरहरूमा उनीहरू छरपष्ट भएका छन्। यरूशलेममा, यहूदियामा, सामरियामा र विभिन्न ठाउँहरूमा चाहिँ उनीहरू गएका छन् अनि उनीहरूले सुसमाचार सुनाएका छन्, मानिसहरूले विश्वास गरेका छन्। अनि चाहिँ त्यहाँ मण्डलीहरू के भएको छ? स्थापित भएको छ। येशू संसारमा हुँदा मण्डली थिएन, तर जब येशू स्वर्गारोहण हुनुभयो र जब पेन्टिकोस्टको समय पवित्र आत्मा आउनुभयो, चेलाहरूमा पवित्र आत्मा आउनुभयो, त्यस पछाडि चाहिँ चेलाहरू 12 जना चेलाहरू चाहिँ विभिन्न ठाउँहरूमा गए, हैन? वचनले के भन्छ भने साउथ इन्डियासम्म पनि थोमा यीशुको चेला आएको कुरा हामी पाउँछौँ। अनि उसलाई चाहिँ ढुङ्गाले हिर्काएर मारिएको कुरो पाउँछौँ। अनि त्यहाँनिर धेरै मण्डलीहरू स्थापना भएको छ। हालेलुया। मण्डली स्थापना काम पनि पवित्र आत्माले गर्नुहुन्छ। चङ्गाईको काम पनि पवित्र आत्माले गर्नुहुन्छ। हालेलुया। तपाईँले प्रेरित 3 अध्यायको 1 देखि 10 सम्म हेर्नु भने त्यहाँनिर एउटा घटना पाउनुहुन्छ कि पत्रुस र यूहन्ना चाहिँ दिउँसो 3 बजे चाहिँ उनीहरू चाहिँ प्रार्थना गर्नको लागि चाहिँ मन्दिरमा गएका थिए। प्रार्थना गर्न मन्दिरमा जाँदा चाहिँ त्यो मन्दिर बाहिर चाहिँ एउटा भिख मागेर एकजना लङ्गडो मान्छे चाहिँ बसिरहेको थियो। उसले चाहिँ आशा गरेको थियो यो व्यक्तिहरूले चाहिँ मलाई केही कुरो दिन्छ होला, बहुमूल्य कुराहरू दिन्छ होला, सिक्काहरू दिन्छ होला, होइन, केही पैसाहरू दिन्छ होला, उसले मागिरहेको थियो। तर पत्रुसले चाहिँ त्यहाँनिर भन्दछ, हामीसँग सुन चाँदीहरू हामीसँग छैन, हामीसँग बहुमूल्य कुरो केही पनि छैन, तर नासरती येशूको नाउँमा चाहिँ तिमी हिँड भनेर चाहिँ त्यो आज्ञा गरेको छ। अनि त्यो लङ्गडो व्यक्ति जुर्के उठेर खडा भएर हिँड्न थालेको छ। हालेलुया। त्यहाँ उसले चङ्गाई पाएको कुरो पाउँछौँ। अनि पवित्र आत्माले तपाईँले मलाई चङ्गाई गर्ने काम पनि गर्नुहुन्छ। हालेलुया। त्यो शक्ति पवित्र आत्माले तपाईँले मलाई दिनुहुन्छ। त्यही भएर हामी जति पनि रोगी बिरामीहरू, हामी विभिन्न प्रकारको रोग बिराममा छौँ भने हामी पवित्र आत्मालाई प्रार्थना गरौँ र पवित्र आत्मा त्यो शक्ति, त्यो चङ्गाई मागौँ। पवित्र आत्माले तपाईँले मलाई त्यो चङ्गाई दिनुहुन्छ। अनि अर्को हेर्ने भने पवित्र आत्मा तपाईँले मलाई शक्ति दिने काम पनि गर्नुहुन्छ। हालेलुया। दुर्बल मानिसहरू हामी छौँ, पवित्र आत्माले तपाईँलाई शक्ति, शक्ति भनिसक्दा त्यहाँनिर जोसका कुराहरू पनि आउँछ, सामर्थ्यका कुरा, आँटका कुरा पनि आउँछ। मैले अघि भने जस्तै पत्रुस डराउने मान्छे, बोल्न नसक्ने मान्छे, तर जब पवित्र आत्मा आउनुभयो उसले शक्ति पाएर उसले मानिस हजारौँ हजारौँ मानिसहरूको अगाडि उठेर प्रचार गर्न सकेको छ। अनि शक्ति भनिसक्दा आँटका कुरा, जोसको कुरो है पनि त्यहाँ हामी बुझ्न सक्दछौँ। प्रेरित 1:8, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्त छेउसम्म मेरा साक्षी हुनेछौ। हालेलुया। शक्तिका कुरो यहाँनिर हामी पाउँदछौँ। त्यसकारण पवित्र आत्माले तपाईँलाई मलाई शक्ति दिनुहुन्छ। हामीले पवित्र आत्मासँग त्यो शक्ति माग्नुपर्छ। अर्कोले भन्छ पवित्र आत्माले तपाईँलाई मलाई सिकाउने काम पनि गर्नुहुन्छ। वचनका रहस्यका कुराहरू सिकाउनुहुन्छ, जीवनका मार्गका कुराहरू पवित्र आत्मा तपाईँले मलाई सिकाउनुहुन्छ। यूहन्ना 14:26 भन्छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरो सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। हालेलुया। यहाँनिर भन्छ सबै कुरोहरू सिकाउनु हुनेछ भने चाहिँ, र अर्को चाहिँ मैले भनेका कुराहरू पनि तिमीहरूलाई याद दिलाउनु हुनेछ भनेर भनेको छ। त्यस कारणले पवित्र आत्माले चाहिँ उहाँ चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ र तपाईँलाई मलाई सबै कुरोहरू उहाँले सिकाउनुहुन्छ। हामी पवित्र आत्माको स्टुडेन्ट हुन अति नै आवश्यकता छ। पवित्र आत्मा तपाईँ चाहिँ मेरो शिक्षक हुनुहुन्छ, तपाईँ चाहिँ मेरो गुरु हुनुहुन्छ, मलाई सिकाउनुहोस् भनेर उहाँलाई बिन्ती गर्नु अति नै आवश्यकता छ। किनभने पवित्र आत्माले चाहिँ तपाईँलाई मलाई परमेश्वरको रहस्यका कुराहरू, वचनको रहस्यका कुराहरू, परमेश्वरको हृदयभित्रका इच्छाका कुराहरू, चाहनाका कुराहरू अनि हाम्रो उद्देश्य, जीवन उद्देश्यका कुराहरू पवित्र आत्माले तपाईँलाई मलाई सिकाउनुहुन्छ। अन्यलमा हामी छौँ भनेदेखिलाई उहाँले हामीलाई सल्लाह पनि दिनुहुन्छ। हालेलुया।
हामी पवित्र आत्माको स्टुडेन्ट हुन अति नै आवश्यकता छ। धेरैचोटि हामी संसारको स्टुडेन्ट मात्रै भएर हामी बस्छौँ हैन, तर पवित्र आत्मालाई जब हामी शिक्षक तुल्याउँछौँ भने उहाँले गहिराई र गुप्तको कुराहरू तपाईँ र मलाई बताउनुहुन्छ। हर घडी हामी सिक्ने चाहना, सिक्ने इच्छा हामीले राख्नुपर्ने हुन्छ। अनि हर घडी हरेक प्रार्थनामा हामीले पवित्र आत्माबाट त्यो शक्ति माग्नुपर्छ। पवित्र आत्मा मलाई सिकाउनुहोस्, तपाईँको रहस्यका कुराहरू मलाई बताउनुहोस्, तपाईँको इच्छा, तपाईँको हृदयका कुराहरू मलाई बताउनुहोस्। जब हामी पवित्र आत्मामा आफै नम्र भएर जान्छौँ भने उहाँले तपाईँलाई मलाई सुस्केरामा त्यो कुराहरू बताउनुहुनेछ। हालेलुया, हालेलुया। पवित्र आत्माको काम अर्को, उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। हालेलुया। उहाँ वास्ता, उहाँ एउटा व्यक्ति हुनुहुन्छ। He is a person भन्छ। उहाँ तेस्रो व्यक्ति, परमेश्वरको तेस्रो व्यक्ति उहाँ हुनुहुन्छ। उहाँ एउटा व्यक्ति भएको कारणले गर्दा तपाईँहरू मेरो उहाँले वास्ता पनि गर्नुहुन्छ। He cares for us, है। तपाईँ मेरो वास्ता गर्ने काम गर्नुहुन्छ। निर्जीव कुरोले हाम्रो वास्ता गर्दैन। यो बक्सहरूले हाम्रो वास्ता गर्छ, गाउँदा गाउँदै कहिले बन्द भइदिन्छ। ओहो, यिनीहरू त सेवामा मात्रै सुने, म बन्द हुनु हुँदैन भन्छ, यसले भन्दैन नि, बन्द भइदिन्छ हैन। किनभने यो निर्जीव छ। तर पवित्र आत्मा चाहिँ जीवित हुनुहुन्छ। उहाँ एउटा व्यक्ति भएको कारणले गर्दा उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। हालेलुया। हामी वास्ता गर्छौँ एकअर्काको। अनि यदि कोही नानी लड्यो भने हामी के गर्छौँ? उठाउँछौँ, ओ के पो भयो होला भन्छौँ। नानी उठाउँछौँ भन्दा भन्दै एउटा कुरो याद आयो, जतासुकै अरूको नानी चाहिँ छुनु नहुँदो रहेछ है फेरि, होइन। हामी यति धेरै केयरिङ हार्ट हुन्छ, पार्कतिर जाँदा कसैको नानी लड्यो, वालमार्टतिर बजारतिर भन्दा नछुइदिनुहोस् है। एउटा हाम्रो नेपाली अङ्कल होइन, उहाँ पक्राउ पर्नुभयो, मेरो नानीलाई चाहिँ किडन्याप गर्न खोज्यो भने हाउडीमा आरोप लाएर उहाँ जेल जानु पर्यो। त्यो भएर त्यसलाई पनि ध्यान दिउँ, हामी समस्यामा नपरौँ है। तर फेरि यता आउँ, अलि मैले ट्र्याक काटेँ। पवित्र आत्मा चाहिँ तपाईँहरू मेरो वास्ता गर्नुहुन्छ, जहिले पनि तपाईँले मेरो फिक्री उहाँ गर्नुहुन्छ, मेरो छोरा मेरो छोरी। तर मैले अस्ति पनि भन्दै थिएँ, पवित्र आत्माले कहिले तपाईँले मलाई जबरजस्ती गर्नुहुन्न। उहाँलाई जबसम्म हामी अनुमति दिँदैन हाम्रो जीवनमा काम गर्ने, उहाँले काम गर्नुहुन्न। पवित्र आत्मालाई हामीले काम गर्न अनुमति दिनुपर्छ। हालेलुया। तपाईँलाई सल्लाह चाहिएको छ भने पवित्र आत्माले तपाईँले भन्नुपर्छ, पवित्र आत्मा मलाई सल्लाह दिनुहोस् प्लिज, पवित्र आत्मा मलाई यो कुरो सिकाउनुहोस् भन्नुपर्छ। पवित्र आत्मा त्यत्तिकै तपाईँ मलाई सिकाउनुहुन्न। त्यस कारणले हामीले उहाँलाई काम गर्नु चाहिँ दिनुपर्छ, किन हाम्रो पवित्र आत्मा वास्ता गर्ने। पहिलो पत्रुस 5:7 भन्छ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हालेलुया। हाम्रो चिन्ताहरू, फिक्रीहरू, हाम्रो रोग बिरामीहरू, हाम्रो हरेक जे जे समस्याहरू छ, पवित्र आत्मालाई हामीले भनौँ। हो, उहाँलाई नभन्दा पनि थाहा छ उहाँलाई हामीले के सोचिरहेको छौँ, हामी कुन अवस्थामा छौँ, तपाईँहरूमा कुन अवस्थामा भएर गइरहेको छौँ, कस्तो प्रकार रोग बिरामले हामी ग्रसित भइरहेका छौँ, कस्तो परिस्थिति भएर उहाँलाई थाहा छ। तर पवित्र आत्मा कहिले पनि हस्तक्षेप गर्नुहुन्न, तर हामीले उहाँलाई भनेको उहाँ चाहनुहुन्छ। हालेलुया। किनभने उहाँ वास्ता गर्ने प्रभु हुनुहुन्छ। हालेलुया। पवित्र आत्माले आत्मिक एकता पनि उहाँले दिनुहुन्छ हामीलाई। आत्मिक एकतामा राख्ने काम पनि पवित्र आत्माले गर्छ। उहाँहरू पनि त्रिएक परमेश्वर, पिता, पुत्र र पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर एक भएर उहाँहरूले काम गर्नुहुन्छ। हालेलुया। उहाँहरूमा त्यो युनिटी, एकता छ र हामीमा त्यो आत्मिक एकता कायम गर्न उहाँले हामीलाई सहायता गर्नुहुन्छ। एफिसी 4:2-5 भन्छ, सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाँसिएको छ, एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा। हालेलुया। पवित्र आत्माले चाहिँ हाम्रो एकता कायम गर्ने काम गर्नुहुन्छ। जब पवित्र आत्मा हाम्रो जीवनमा हुनुहुन्छ, जब पवित्र आत्मालाई हामी काम गर्न दिन्छौँ, जब पवित्र आत्मामा हामी सम्पूर्ण रूप भर परेका हुन्छौँ भने हामी जहिले पनि एकतामा हामी रहिरहेका हुन्छौँ।
हालेलुया। पवित्र आत्माले चाहिँ फुट ल्याउने काम, झगडा गराउने काम, है, मिसअन्डरस्ट्यान्डिङ गराउने काम, अमेलता ल्याउने काम पवित्र आत्माले कहिले पनि गर्नुहुन्न। पवित्र आत्मा एउटा जेन्टल हुनुहुन्छ, जेन्टल आत्मा हुनुहुन्छ, अनि उहाँले चाहिँ हामीलाई आत्मिक एकतामा राख्ने काम गर्नुहुन्छ। हालेलुया। र अर्को अन्तिमले भन्छ, पवित्र आत्मा चाहिँ मण्डलीमा नयाँ मानिसहरू ल्याउने काम पनि गर्नुहुन्छ, मानिसहरूको हृदय परिवर्तन गर्ने काम गर्नुहुन्छ। जब हामी मानिसहरूलाई सुसमाचारहरू सुनाउँछौँ, हामीले सुनाएको कारणले गर्दा उनीहरूको मनहरू हृदय परिवर्तन हुँदैन। जबसम्म पवित्र आत्माले उहाँहरूको हृदय परिवर्तन गर्नुहुन्न, तपाईँले मैले जति पनि भने पनि हुँदैन। तर हाम्रो काम, हाम्रो कर्तव्य भनेको चाहिँ प्रभुको बारेमा गवाही दिने हो, साक्षी दिने हो, प्रभुको बारेमा बताउने हो। तर हृदय परिवर्तन गर्ने काम चाहिँ कसले गर्नुहुन्छ? पवित्र आत्माले गर्नुहुन्छ। हालेलुया। र मण्डलीमा नयाँ आत्मा ल्याउने काम पनि कसले गर्नुहुन्छ? पवित्र आत्माले गर्नुहुन्छ। तर हाम्रो जिम्मेवारी चाहिँ सुसमाचार सुनाउने हो। त्यो चाहिँ पवित्र आत्माले हाम्रो मण्डलीमा गर्ने कामहरू हो, प्रिय मण्डली। अनि पवित्र आत्माले कसरी काम गर्नुहुन्छ भन्दा चाहिँ हाम्रो पापहरू देखाइदिनुहुन्छ पवित्र आत्माले। हामीले के गरिरहेको छौँ, के गल्ती गरिरहेको छौँ, के अधर्म हाम्रो हृदयमा छ, के पापहरू गरेको छ, त्यो चाहिँ उहाँले हामीलाई देखाइदिनुहुन्छ। पवित्र आत्माले चाहिँ तपाईँले मलाई हरेक समस्याहरूबाट छुटकाराहरू दिनुहुन्छ। पवित्र आत्माले चाहिँ तपाईँले मलाई आत्मिक उत्साह दिनुहुन्छ र पवित्र आत्माले चाहिँ तपाईँलाई आत्मामा सिकाउनुहुन्छ। त्यसरी तपाईँ र ममा पवित्र आत्माले काम गर्नुहुन्छ। हालेलुया। अनि बाइबलमा हेर्ने भने पवित्र आत्माको वरदानका कुराहरू हामी पाउँछौँ, पवित्र आत्माको फलका कुराहरू पाउँछौँ। म तपाईँहरूलाई पवित्र आत्माको वरदान र फलको बारेमा सरल बताएर आजको वचनमा अन्त गर्न चाहन्छु। तपाईँले पहिलो कोरिन्थी 12 अध्यायको 8 देखि 10 सम्म जानु भने त्यहाँ 9वटा पवित्र आत्माको वरदानहरू हामी पाउँछौँ। पहिलो कोरिन्थी 12 अध्यायको 8 देखि 10 पदमा जानु भने त्यहाँ के भनेको छ भने, कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, हेर्नुहोस् है, बुद्धिको कुरा बोल्ने पनि पवित्र आत्माको वरदान रहेछ। बुद्धिका कुराहरू बोल्ने, सबै मान्छेहरूले बुद्धिका कुरा बोल्छन्? बोल्दैन है। तर बुद्धिको कुरा बोल्ने पनि पवित्र आत्माको वरदान हो। कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, word of wisdom, word of knowledge भन्छ है, ज्ञानका कुरा बोल्ने र बुद्धिको कुराहरू बोल्ने। कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, फेथ हैन, विश्वास गर्ने। कसैलाई उनै पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। सबैलाई परमेश्वरले रोग निको पार्ने वरदान दिनुभएको छैन, हैन। कतिलाई रोग निको पार्ने वरदान दिनुभएको छ, कतिलाई ज्ञानका कुराहरू, ज्ञानका वचनहरू बोल्ने वरदान दिनुभएको छ, कतिलाई ज्ञानका बुद्धिका कुराहरू बोल्ने वचन दिनुभएको छ, कतिजनालाई विश्वासको, कतिजना यति धेरै विश्वास हुन्छ, विश्वासको है, विश्वास गर्ने वरदान दिनुभएको हुन्छ। कतिजनालाई आश्चर्य कर्म गर्ने वरदान दिनुभएको छ परमेश्वरले, उहाँको जीवनबाट अचम्म उदेकको कामहरू हुन्छ, त्यो परमेश्वर दिनुभएको वरदान हो। कतिजनालाई अगमबानी बोल्ने वरदान दिनुभएको छ, प्रोफेसी गर्ने, अगमबानी बोल्ने वरदान दिनुभएको छ। कतिजनालाई आत्मा छुट्याउने वरदानहरू दिनुभएको छ, आत्माहरू छुट्याउने। यो साँच्चै परमेश्वरको आत्मा हो कि दुष्ट आत्मा हो? कतिचोटि हामीलाई गाह्रो हुन्छ, दुष्ट आत्माले छल गरिरहेको हुन्छ। एक दिन सिलगढीमा हामी एउटा कन्फरेन्समा थियौँ, सेवाकाई भइरहेको थियो। एकजना दिदी बाइबल बोकेर है कुद्दै सबैलाई हात राख्दै प्रार्थना गरिदिइरहनु भएको थियो। अब हेर्दा त आम्मामा त्यो दिदीलाई त कति आत्माले चलाएको, पवित्र आत्मा चलाएको, कति आत्मिकी देखिने, सबैलाई हात राख्दै प्रार्थना गर्दा भए त उसलाई त दुष्ट आत्माले चलाएको रहेछ। भरे त आफै ऊ लडेर पुरा काम्न थाल्यो है, सबै मिलेर प्रार्थना गर्दा त भन्छ। कतिचोटि दुष्ट आत्माहरूले पनि छल गरिदिन्छ। हामी पवित्र आत्माको काम भनिरहेको हुन्छ, तर कतिचोटि दुष्ट आत्माले नै छल गरिदिरहेको हुन्छ। त्यही भएर कतिजनालाई चाहिँ परमेश्वरले चाहिँ आत्माहरू छुट्याउने वरदान दिनुभएको छ। अनि त्यो व्यक्तिहरू चाहिँ हेरिसक्दा ओ यो बहिनीलाई, यो भाइलाई चाहिँ दुष्ट आत्माले भेटेको छ भनेर उनीहरूले भन्न सक्छ है। त्यो पनि वरदान परमेश्वरले दिनुभएको छ। कतिजनालाई विभिन्न भाषा बोल्ने वरदानहरू दिनुभएको, अन्य भाषाहरू बोल्ने वरदान दिनुभएको छ। भनेदेखिलाई कतिलाई चाहिँ त्यो अन्य भाषाहरूलाई उल्था गर्ने वरदान पनि दिनुभएको छ। कतिचोटि हामी अन्य भाषामा बोल्यौँ भनेदेखि अर्काले बुझ्दैन र कतिचोटि अर्को व्यक्तिलाई त्यो भाषा उल्था गरिदिने पनि वरदानहरू दिनुभएको छ। यो चाहिँ 9वटा वरदान परमेश्वरले दिनुभएको छ। अब कतिजनालाई, कति व्यक्तिलाई 9वटै वरदानले पोख्त होला, कतिजनालाई एउटा दुईटा वरदानहरू होला, कतिजनासँग यो वरदानहरू नहोला, तर यो चाहिँ परमेश्वरले दिनुभएको एउटा वरदानहरू हो। हालेलुया। तर हामी चाहना चाहिँ गर्नुपर्छ, प्रभु मलाई त्यो वरदानले भरिदिनुहोस्, त्यो वरदानहरू मलाई त्यो चाहना चाहिँ गर्नु अति नै राम्रो कुरो हो। यो चाहिँ परमेश्वरले दिनुभएको वरदानको कुराहरू हो। तर हामी वरदानकै पछि मात्रै कुद्नु चाहिँ हुँदैन। वरदानकै पछि मात्रै ओहो मलाई वरदान वरदान भनेर वरदानकै पछि कुद्नु हुँदैन। तर परमेश्वरले गलाती 5:22 र 23 मा पवित्र आत्माको फल पनि दिनुभएको छ, जुन चाहिँ अति नै महत्त्वपूर्ण कुरो हो। यो चाहिँ हाम्रो विश्वासको जीवनमा हुनै पर्छ। हालेलुया, हालेलुया। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था छैन। But the fruit of Spirit is love, joy, peace, forbearance, kindness, goodness, faithfulness, gentleness and self-control. Against such things there is no law. वरदान 9वटा छ अनि फलहरू पनि 9वटा नै उहाँले हामीलाई दिनुभएको छ। हामीमा प्रेम हुनुपर्छ। हालेलुया। पवित्र आत्मा तपाईँ र ममा भएपछि हामीमा प्रेम हुनुपर्छ। एकअर्कालाई प्रेम गर्न हामी सक्नुपर्छ। हामीमा जोय, आनन्द भन्ने कुरोहरू हामीमा हुनुपर्छ। शान्ति भन्ने कुरोहरू हामीमा हुनुपर्छ। धैर्य भन्ने कुरो हामीमा हुनुपर्छ। कृपा, काइन्डनेस, एकअर्कालाई हामी एकअर्काप्रति एकदमै कृपालु हुनुपर्छ। हामी एकअर्कालाई भलाइ गर्नुपर्छ। गुडनेस, भलाइ गर्नु सक्नुपर्छ एकअर्कालाई। अनि विश्वास, फेथफुलनेस, हामी कतिको विश्वासिलो मानिस छौँ। परमेश्वरको नजरमा त हामी विश्वासी होला, हाम्रो परमेश्वरप्रति हाम्रो विश्वास दह्रो होला, तर एकअर्काप्रति चाहिँ हामी कतिको विश्वासिलो छौँ? के तपाईँको छिमेकीले तपाईँमाथि विश्वास गर्न सक्छ? हामी विश्वासिलो हुनु पर्यो। नम्र, हामीमा नम्रता हुनु पर्यो, कठोर हुनु भएन, नम्रता हामीमा हुनु पर्दछ। अनि अर्को हुन्छ आत्मा नियन्त्रण गर्ने, संयम भन्छ, सेल्फ कन्ट्रोल। हामी संयमी पनि हुनुपर्छ, सेल्फ कन्ट्रोल गर्ने। संसारको परिस्थिति, संसार एउटा गतिमा दगुरिरहेको छ, हामी आफैले आफैलाई नियन्त्रण गर्न सक्ने र परमेश्वरमा हामी फोकस गर्न सक्ने व्यक्ति हामी हुनुपर्दछ। अनि फल चाहिँ अति नै महत्त्वपूर्ण कुरो हो। हालेलुया। परमेश्वरले तपाईँले मलाई वरदान पनि दिनुहुन्छ, वरदान परमेश्वरले दिनुहुन्छ, तर फल चाहिँ हामी आफूले कमाउनु सक्नुपर्छ परमेश्वर विश्वासिलो भएर। जसरी एउटा रुख रोपियो, तपाईँले एउटा रुख रोप्नु भयो। हिजो हामी कर्ण अङ्कलको घरमा बेलुका निक्लेको थियौँ प्रार्थना गर्न, उहाँले हामीलाई देखाउँदै हुन्थ्यो धेरै रुखहरू रोप्नु भएको छ। यो $140 किनेको रुख हो, यो यसको रुख हो भन्दै हुन्थ्यो, यो 150 किनेको, 170 किनेको भन्दै हुन्थ्यो। मैले विचार गर्थेँ, आमा त्यत्रो महँगो किन लाउनु भएको, फल पाउँथ्यो त बजारमा भन्दै नि भयो होइन। तर अङ्कलको गार्डन तपाईँ जानुहोस् कर्ण अङ्कलको पछाडि घरबारीमा आलु रोप्नु भएको रहेछ होइन, चिम्पिङदेखि लगेर के भन्छ अर्को त्यो पोल्ने सिस्नो सबै कुरो उहाँको रहेछ है। अनि हामीलाई उहाँले टुर गराउँदै हुनुहुन्थ्यो हिजो। जब हामी एउटा कुनै फलको रुख रोप्छौँ, त्यसले फलिदिएन भने के हुन्छ? बाइबलले पनि भन्छ नि, त्यसको हाँगाहरू काटिनेछ र त्यसलाई मिल्काइनेछ भन्छ। किसानले के गर्छ, एउटा रुख रोप्यो, त्यसले फल दिएन भने उसले के गर्छ, छिमल्छ, एकचोटि छिमल्छ, छिमल्दा नै भएन के गर्छ, उसले काटिदिन्छ। त्यो चाहिँ दाउरा बाल्न बाहेक केही पनि कामको आउँदैन भन्छ। आज हामी विश्वासी जीवनमा पनि पवित्र आत्माको फल हुन अति नै आवश्यकता छ। यदि हामीमा त्यो फल मानिसले देखेन भनेदेखिलाई परमेश्वरको प्रेमलाई उनीहरूले विश्वास गर्न सक्दैन, परमेश्वरको प्रेमलाई बुझ्न सक्दैन, परमेश्वरको भलाइलाई बुझ्न सक्दैन, परमेश्वरको त्यो बलिदानलाई उनीहरूले बुझ्न सक्दैन। संसारमा आज धेरै मानिसहरू वरदानको पछि कुदिरहेका छन्, तर प्रेम अथवा पवित्र आत्माको फल चाहिँ गुमाइरहेको छ। तर जब भोलि सेतो सिंहासन अगाडि येशूको अगाडि हामी उठ्दै गर्दा उहाँले हाम्रो वरदान होइन, फलद्वारा तपाईँ मेरो न्याय गर्नुहुन्छ। किन फलद्वारा हामी बोटलाई चिन्दछौँ। एप्पलको बोट भने हामी सबैले एप्पलको बोट मात्रै छ भने चिन्दैन होला, तर एप्पल फलेको छ भने हामी के गर्छौँ, यो त एप्पलको बोट रहेछ, यो त ओरेन्जको बोट रहेछ, यो त यसको बोट रहेछ भने हामी फल छ भने हामी चिन्न सक्छौँ। अनि हामीलाई नि हाम्रो फलद्वारा परमेश्वरले हाम्रो न्याय गर्नुहुन्छ। त्यस कारणले गर्दा हाम्रो प्रेम, एकअर्काप्रति प्रेम, बाइबलले त्यति भनेको छ, शत्रुलाई पनि प्रेम गर भनेको छ। हालेलुया। कति मानिसहरू होला तपाईँले मलाई मन नपराउने मानिसहरू, खेदो गर्ने मानिसहरू होला, तर पनि हामीले उनीहरूलाई प्रेम गर्नुपर्छ। हालेलुया। आनन्द, ख्रिस्टले दिनुभएको त्यो जोय, त्यो आनन्दलाई हामीले जहिले पनि जलवन्त राख्नुपर्छ। हालेलुया। आनन्द चाहिँ भनेको त्यो कुरो हो, तपाईँ बिरामी हुँदा हुँदै तपाईँमा एक प्रकारको खुसी छ भित्र, तपाईँ सन्तुष्टि हुनुहुन्छ, त्यो चाहिँ आनन्द हो। अनि आनन्द भन्ने कुरो चाहिँ हामीले टन्न हाम्रो ब्याङ्कमा ब्यालेन्स हुँदैन, आनन्द भन्ने कुरो हुँदैन। त्यो आज धनी मानिसहरू पनि खुसी छैनन्, उनीहरूमा शान्ति त होला, तर त्यो आनन्द भन्ने कुरो, त्यो जोय भन्ने कुरो चाहिँ हुँदैन। धन सम्पत्तिले जोय भन्ने कुरोलाई ल्याउँदैन। 10 भाइ छोराहरू हुँदैमा जोय भन्ने कुरो हुँदैन। जोय चाहिँ आत्माबाट परमेश्वरले दिने कुरोहरू हो, अनि त्यो परमेश्वरद्वारा मात्रै हामी पाउन सक्छौँ। अनि आनन्दित मान्छे केही नहुँदा ऊ आनन्दित हुन्छ। हालेलुया। त्यस कारण त्यो आनन्द भनेको हामी शान्ति, धैर्य, प्यासन होइन, धैर्य हामी हुनु पर्यो। सबै कुरोमा पर्खिनु सक्ने, वेट गर्नु सक्ने। हामीले प्रभुलाई प्रार्थना गर्यौँ, बिरामी छौँ भने हामी चङ्गाइको प्रार्थना गर्यौँ, आमेन भनिसक्दा हाम्रो ढाड दुख्ने जाति हो होस् भन्ने हाम्रो चाहना हुन्छ। कतिवटा हामी पर्खन सक्दैन, धैर्य गर्न सकिरहेको हुँदैन, तर हामीले धैर्य गर्न सक्नु पर्यो। हालेलुया। हामी एकअर्काप्रति कृपालु हुनु पर्यो। तपाईँहरू म त्यस्तो व्यक्ति हौ, कसैको आनन्दमा आनन्द गर्ने व्यक्ति र कसैको दुःखमा उसँग रुने व्यक्तिहरू हौँ हामी। हालेलुया। त्यो भएर हामी कृपालु हुनु पर्यो एकअर्कामा। एकअर्का कुनै भाइ दुःखमा छ भने उसँग हामी रुन सक्नु पर्यो, उसको दुःखमा हामी साथ दिनु सक्नु पर्यो। हामी कृपालु हुनु पर्यो, एकअर्कालाई भलाइ गर्नु पर्यो, सके जति भलाइ गर्नु पर्यो। हालेलुया। अनि विश्वास, परमेश्वरप्रतिको हाम्रो विश्वास र एकअर्काप्रतिको हाम्रो विश्वास मजबुत हुनु पर्यो। हामी नम्र हुनु पर्यो, रिसा होइन है, घमण्डी होइन, तर हामी नम्र, जेन्टलनेस भन्छ, नम्रता हामीमा हुनुपर्छ। अन्त सेल्फ कन्ट्रोल, आत्मसंयमी हामी हुनुपर्दछ। यो फल, पवित्र आत्माको फल उहाँले हामीलाई दिनुभएको छ। अनि आज हामीले यो फललाई कमाउनुपर्छ। हालेलुया। परमेश्वरमा अझै दीन भएर, नम्र भएर प्रभुको चरणमा जानुपर्छ र यो फललाई चाहिँ हामीले कमाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा मैले तपाईँहरूलाई विगत 3 हप्तामा पवित्र आत्माको बारेमा हामीले बेसिक कुराहरू के हो त, पवित्र आत्मालाई के भनिँदो रहेछ त, के के नाम दिएर उच्चारण गरिँदो रहेछ त भन्ने कुरोहरू धेरै कुरोहरू हामीले हेरेका छौँ। कति कुरो याद भयो होला, कति कुरो भएन होला। यदि तपाईँले बिर्सनु भयो भने हाम्रो एल्डर विकास भाइले युट्युबमा नै हाल्नुभएको छ, तपाईँले कोही बेला यसो सुन्न पनि सक्नुहुन्छ। तर अन्तमा म यही नै भन्छु, पवित्र आत्मा तपाईँहरू मेरो जीवनमा अति आवश्यक व्यक्ति हुनुहुन्छ। हालेलुया। पवित्र आत्मा बिना चाहिँ क्रिस्चियन जीवन अधुरो, निर्बल र आत्मिक रूपमा हामी सुखो हुन्छौँ। पवित्र आत्मा बिना चाहिँ हाम्रो क्रिस्चियन जीवन चाहिँ अधुरो हुन्छ। हामी एकदमै निर्बल, हामी बलवन्त हुन सक्दैनौँ, शक्तिशाली हुन सक्दैनौँ र हामी आत्मिक रूपमा हामी फस्टाउन पनि सक्दैनौँ। पवित्र आत्मा छैन भने हामी एकदमै अधुरो हुन्छौँ, निर्बल हुन्छौँ र आत्मिक रूपमा हामी सुकेको जस्तो हुन्छौँ। त्यसैले उहाँले तपाईँलाई नयाँ जीवन, मार्गदर्शन, शक्ति, आत्मिक फल र परमेश्वरसँग गहिरो सम्बन्ध दिनुहुन्छ। हालेलुया। पवित्र आत्माले तपाईँ र मलाई चाहिँ नयाँ जीवन दिनुहुन्छ, मार्गनिर्देशन उहाँले हामीलाई गर्नुहुन्छ, तपाईँले मलाई शक्ति दिनुहुन्छ, आत्मिक फल उहाँले हामीलाई दिनुहुन्छ र परमेश्वरसँग अझै गहिरो सम्बन्धमा उहाँले हामीलाई अघि बढाउनुहुन्छ। त्यसैले पवित्र आत्मा तपाईँ र मेरो अथवा हाम्रो क्रिस्चियन जीवनमा अनिवार्य हुनुपर्दछ। हालेलुया। पवित्र आत्मा हाम्रो जीवनमा हुनुपर्छ। पवित्र आत्मालाई तपाईँ र मैले जहिले पनि काम गर्न दिनुपर्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। हामी प्रभुको चरणमा यस गरी जानेछौँ र पवित्र आत्मालाई चाहिँ पवित्र आत्मा तपाईँले मेरो जीवनमा काम गर्नुहोस्। आउनुहोस् मण्डली, हामी एकछिन शान्त भएर हामी प्रभुको उपस्थितिमा एकछिन जानेछौँ। हामीले 3 हप्ता पवित्र आत्माको बारेमा हेर्दै गर्दा तपाईँहरूले धेरै कुरोहरू सिक्नुभयो होला भनेर मैले सम्झेको छु।
र अहिले हामीले हेर्दै गर्दा पवित्र आत्मा चाहिँ साँच्चै नै हाम्रो क्रिस्चियन जीवनमा अनिवार्य हुनुपर्ने व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा बिना हामी केही पनि गर्न सक्दैनौँ। यदि पवित्र आत्मालाई हाम्रो जीवनमा हामीले स्थान दिएनौँ भनेदेखलाई, यदि पवित्र आत्मालाई हामीले हाम्रो जीवनमा काम गर्न दिएनौँ भनेदेखलाई चाहिँ हामी आत्मिक जीवनमा कमजोर भइरहेको हुन्छौँ। किनभने उहाँ हाम्रो सल्लाहकार हुनुहुन्छ, हामीलाई मार्गनिर्देशन गर्ने व्यक्ति हुनुहुन्छ, हामीलाई अझै नम्र बनाउने व्यक्ति हुनुहुन्छ। आउनुहोस्, हामी पवित्र आत्मालाई भन्नेछौँ, पवित्र आत्मा मेरो जीवनमा काम गर्नुहोस्, मेरो जीवनमा नयाँ काम तपाईँले गर्नुहोस्। आउनुहोस्, हामी यहाँ कोरस गाउँदै गर्दा हामी प्रार्थना गर्नेछौँ। ल, तपाईँले आफ्नो मुखहरू खोलेर पवित्र आत्मालाई आफ्नो जीवनमा तपाईँले स्वागत गर्नुहोस्। पवित्र आत्मालाई हामी आफैले आफैलाई समर्पण गरौँ र भनौँ, पवित्र आत्मा, सायद मैले कति मेरो जीवनमा तपाईँलाई अनादर गरेँ होला, तपाईँको झुटो कुराहरू मैले बोलेँ होला, तपाईँलाई मैले अनादर गरेँ होला, तपाईँलाई मैले मेरो जीवनमा, मेरो परिवारमा, मण्डलीमा स्थान दिएन होला, मलाई क्षमा गर्नुहोस्। पवित्र आत्मा, तपाईँ मेरो जीवनमा काम गर्नुहोस्, मेरो परिवारमा तपाईँ काम गर्नुहोस्, हाम्रो मण्डलीमा काम गर्नुहोस् भनेर हामी पवित्र आत्मालाई भन्नेछौँ। आज पवित्र आत्मा, तपाईँले मेरो जीवनमा नयाँ काम गर्न चाहनुहुन्छ, हाम्रो परिवारमा नयाँ काम गर्न चाहनुहुन्छ, हाम्रो मण्डलीमा नयाँ काम गर्न चाहनुहुन्छ। तर कतिचोटि हामी पवित्र आत्मालाई त्यो अनुमति दिइरहेका हुँदैनौँ। पवित्र आत्मालाई हामी सङ्कुचित बनाइरहेको छौँ, पवित्र आत्मालाई हामी दुर्बल बनाइरहेको छौँ, पवित्र आत्मालाई हामी एउटा सीमित ठाउँमा मात्र राखिरहेको छौँ। तर आज पवित्र आत्मा, तपाईँले मेरो जीवनमा राज गर्न चाहनुहुन्छ, तपाईँले मेरो जीवनलाई उहाँ प्रयोग गर्न चाहनुहुन्छ।
आज यहाँ बसेको एक एक
Oh, yes.
पवित्र आत्माको मिनिङ लेख्नुहोस्। आज मानवता कहिले हराउँदैन पवित्र आत्मा छैन व्यक्तिको जीवनमा।
Jesus.
जब मानवता जसमा छैन त्यसमा चाहिँ पवित्र आत्माको काम हुँदैन परमेश्वर।
हाम्रो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु।
दान वरदान चलाओस्, जेसुकै गरोस्, तर मानवता जब हराउँछ त्यहाँ पवित्र आत्मा छैन।
हाम्रो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु। हाम्रो जीवनमा नयाँ काम, हाम्रो जीवनमा नयाँ काम, हाम्रो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु।
तपाईँले मलाई साँच्चै वरदानबाट तपाईँले मेरो दुःखको
हाम्रो परिवारमा नयाँ काम गर्नुहोस् प्रभु। हाम्रो परिवारमा नयाँ काम गर्नुहोस्
यस पवित्र आत्मा आउनुहोस् हाम्रो माझमा। पवित्र आत्मा हाम्रो जीवनलाई तपाईँमा अर्पण गर्दछौँ।
हाम्रो परिवारमा नयाँ,
हाम्रो परिवारलाई तपाईँको हातमा हामी सुम्पिँदछौँ।
हाम्रो परिवारमा,
हाम्रो परिवारमा नयाँ काम गर्नुहोस् पवित्र आत्मा।
हाम्रो परिवारमा काम गर्नुहोस् प्रभु।
हाम्रो परिवार प्रभु तपाईँलाई निरन्तर खोज्ने परिवार, तपाईँलाई आदर गर्ने परिवार बन्न सकोस्।
हाम्रो मण्डलीमा नयाँ काम,
हो यस प्रभु, यो ट्रु वर्शिप चर्चमा प्रभु नयाँ काम गर्नुहोस्। पवित्र आत्मा, यदि हामीले तपाईँलाई अनादर गरेको छ, हामीलाई क्षमा गर्नुहोस्।
मण्डलीमा नयाँ काम गर्नुहोस्।
पवित्र आत्मा, हामी तपाईँलाई अनुमति दिँदछौँ। हाम्रो मण्डलीमा तपाईँलाई प्रभु जागृत गराउनुहोस् एक एकलाई। पवित्र आत्मा, हाम्रो मण्डलीमा तपाईँले महान काम गर्नुहोस्।
हाम्रो मण्डलीमा नयाँ काम,
पवित्र आत्मा, यो मण्डली तपाईँको हो।
नयाँ काम, हाम्रो मण्डलीमा नयाँ काम गर्नुहोस्।
यो मण्डलीले तपाईँको इच्छा अनुसार तपाईँले चलाउनुहोस्। यो मण्डलीलाई तपाईँको मनपर्दो बनाउनुहोस्। यो मण्डली चाहिँ एउटा चाउरी नपरेको मण्डली, एउटा प्रतापित मण्डली हो प्रभु, एउटा तपाईँलाई ग्रहणयोग्य मण्डली बनाउनुहोस्।
मण्डलीमा गर्नुहोस् प्रभु।
ओ यस ओ पवित्र आत्मा, हामी एक एकलाई छुनुहोस्, हामी एक एकलाई भर्नुहोस्।
मण्डलीमा नयाँ काम गर्नुहोस्
तपाईँको शक्ति र सामर्थ्य हामी एक एकलाई भर्नुहोस्। पवित्र आत्मा, तपाईँ बिना हामी अधुरो छौँ।
हाम्रो मण्डलीमा
तपाईँ बिना त प्रभु हाम्रो जीवन अधुरो छ। तपाईँ बिना हामी शक्तिहीन छौँ, हामी निर्बल छौँ। पवित्र आत्मा, तपाईँको शक्तिले हामीलाई भर्नुहोस्।
हाम्रो मण्डलीमा
तपाईँको फलले हामी एक एकलाई भर्नुहोस् प्रभु। तपाईँको फलले हामी एक एकलाई भर्नुहोस्। तपाईँको वरदानले हामी एक एकलाई भर्नुहोस् प्रभु, ताकि प्रभु तपाईँको वरदानले प्रभु तपाईँको सेवा हामी गर्न सकौँ प्रभु। तपाईँको आत्माको फलहरू हामी एक एकलाई दिनुहोस् मेरो परमेश्वर, ताकि हामी लटरम्म फलेर प्रभु त्यो फलहरूलाई मानिसहरूले देख्न सकुन् र तपाईँ येशू साँच्चै नै प्रभु हुनुहुन्छ भनेर हाम्रो जीवनबाट उनीहरूले विश्वास गर्न सकुन्। पवित्र आत्माको शक्ति हामीलाई दिनुहोस्। हाम्रो दुर्बलतालाई हटाइदिनुहोस् मेरो प्रभु। हाम्रो कमजोरीपनलाई हटाइदिनुहोस् प्रभु। हाम्रो अठेरीपनलाई हटाइदिनुहोस् प्रभु। ओ प्रभु, तपाईँको शक्तिले हामीलाई भर्नुहोस्। ओ हाम्रो तपाईँको सामर्थ्य हामीलाई भर्नुहोस्, तपाईँको अभिषेक हामीलाई दिनुहोस् मेरा परमेश्वर। पवित्र आत्मा तपाईँ हाम्रो जीवनको मार्गदर्शक हुनुहुन्छ, तपाईँ हाम्रो शिक्षक हुनुहुन्छ, तपाईँ हाम्रो शक्ति हुनुहुन्छ। तपाईँ बिना त हाम्रो विश्वासहरू निर्बल छन्, तपाईँ बिना त हाम्रो जीवनहरू फलहीन छन्, तपाईँ बिना त हाम्रो जीवनहरू दिशाहीन छन्। पवित्र आत्मा तपाईँ प्रभुको शक्ति हामीलाई दिनुहोस्, पवित्र तपाईँको सामर्थ्यले हामीलाई भरिदिनुहोस् मेरा परमेश्वर। Yes, Jesus. प्रभु हामी तपाईँलाई प्रार्थना, विश्वास, आज्ञाकारितामा पवित्र आत्मामा हामी स्वागत गर्दछौँ। हाम्रो जीवन र हाम्रो सेवामा परमेश्वरको शक्तिलाई पवित्र आत्मा तपाईँले प्रकट गरिदिनुहोस् मेरा परमेश्वर। Yes, thank you. आउनुहोस्, हामी कोरस गाउँदै हामी पवित्र आत्मालाई हामी धन्यवाद दिनेछौँ। यस,
यीशु के नाम से चंगाई हो, छुटकारा हुए
यस, यस,
हे प्रभु तू छू
यस, पवित्र आत्मा हामी एक एकलाई छुनुहोस्, पवित्र आत्मा हामी एक एकलाई छुनुहोस्। पवित्र आत्मा प्रभु तपाईँ छुनुहोस्, हामीलाई भर्नुहोस् तपाईँको शक्तिले भनेर आज हामी भन्नेछौँ। मण्डली कोही पनि आफ्नो मुखहरूलाई बन्द नगर्नुहोस्। पवित्र आत्मालाई हामी स्वागत गर्नेछौँ। पवित्र आत्माको उपस्थिति आज तपाईँ र मेरो माझमा छ। पवित्र आत्मा तपाईँ मेरो हृदयमा वास गर्न चाहनुहुन्छ, तपाईँ मेरो जीवनमा उहाँ नयाँ काम गर्न चाहनुहुन्छ, तपाईँ मेरो जीवनमा उहाँ परिवर्तन गर्न चाहनुहुन्छ, उहाँ तपाईँ मेरो मार्ग निर्देशक बनिन चाहनुहुन्छ, तपाईँ मेरो एउटा शिक्षक बन्न चाहनुहुन्छ, तपाईँ मेरो सल्लाहकार बन्न चाहनुहुन्छ। हामी उहाँलाई अनुमति दिनेछौँ। Yes. Oh, yes. Hallelujah. Yes, पवित्र आत्मा। Yes, Jesus. Yes, Jesus. Thank you, Jesus. Hallelujah. साँच्चै हाम्रो पवित्र आत्मा हामीलाई चङ्गाइदाता प्रभु हुनुहुन्छ, हामीलाई जागृत गराउने परमेश्वर हुनुहुन्छ, हामीलाई परिवर्तन गर्ने उहाँ हुनुहुन्छ, हामीलाई चङ्गाई दिने उहाँ हुनुहुन्छ, हामीलाई शक्ति दिने उहाँ हुनुहुन्छ, हाम्रो सल्लाहकार, हामीलाई सिकाउने उहाँ हुनुहुन्छ, हाम्रो वास्ता गर्ने प्रभु हुनुहुन्छ, हामीलाई आत्मिक एकतामा ल्याउने प्रभु हुनुहुन्छ, नयाँ आत्मा र मण्डलीमा ल्याउने पवित्र आत्मा हुनुहुन्छ, हाम्रो पापहरू देखाउने उहाँ हुनुहुन्छ, हामीलाई समस्याहरूबाट छुटकारा दिने हुनुहुन्छ, हामीलाई आत्मिक उत्साह दिने हुनुहुन्छ, अनि आत्मामा चाहिँ हामीलाई सिकाउँदै अघि बढाउने उहाँ हुनुहुन्छ। उहाँ बिना हामी केही पनि गर्न सक्दैनौँ। उहाँ बिना हामी कहिले पनि प्रभुको नजिकमा जान सक्दैनौँ। उहाँ बिना हामी कहिले पनि परमेश्वरको हृदयका कुराहरू, रहस्यको कुराहरू हामी बुझ्न सक्दैनौँ। किनभने उहाँ नै हुनुहुन्छ हामीलाई नयाँ जीवन दिने, उहाँ नै हुनुहुन्छ हामीलाई नयाँ मार्ग निर्देशन गर्ने, हामीलाई शक्ति र सामर्थ्य दिने, आत्मिक फलहरू दिने र परमेश्वरसँगको घनिष्ठ गहिरो सम्बन्धमा ल्याउने पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ क्रिस्चियन जीवनमा, तपाईँ मेरो जीवनमा अनिवार्य व्यक्ति उहाँ हुनुहुन्छ। Thank you Jesus, thank you Holy Spirit. स्वर्गीय पिता, पुत्र येशू ख्रीष्टको नाममा पवित्र आत्मा पितालाई हामी धन्यवाद दिन्छौँ। धन्यवाद येशू, तपाईँले पवित्र आत्मा हाम्रो माझमा पठाउनु भएको लागि, अनि धन्यवाद पवित्र आत्मा तपाईँ हाम्रो जीवनमा राज गर्नु भएको लागि, हामी दुर्बल मानिसहरूलाई शक्ति दिनुभएको लागि, हामी अविश्वासी मानिसहरूलाई चाहिँ परमेश्वरप्रतिको विश्वासमा हामीलाई बढाउनु भएको लागि, हामी कमजोरी मानिसहरूलाई बलवन्त गराउनु भएको लागि, हामी अशान्तिमा जिरहेका मानिसहरूलाई तपाईँको शान्तिले, तपाईँको आनन्दले, त्यो जोयले हामीलाई भर्नु भएको लागि, हामी रोगी बिरामी मानिसहरूलाई चङ्गाई गर्न भएको लागि thank you पवित्र आत्मा। पवित्र आत्मा तपाईँले हाम्रो मण्डलीमा काम गर्नुहोस्। तपाईँको वरदानले हामी एक एकलाई भरिदिनुहोस् पवित्र आत्मा। पवित्र आत्मा हामीलाई ज्ञानको वर्ड अफ विजडमले हामीलाई भरिदिनुहोस्, वर्ड अफ नलेजले हामीलाई भरिदिनुहोस्, तपाईँप्रतिको विश्वासलाई, फेथलाई चाहिँ बढाइदिनुहोस्।
आएको छ प्रभु, ती सबैको छुटकारा
गिफ्ट अफ हिलिङ, रोगी बिरामी निको पार्ने वरदानहरू हामीलाई भरिदिनुहोस्। तपाईँको आश्चर्य काम गर्ने शक्तिहरूलाई हामीलाई दिनुहोस्। अगमबानीको वरदानहरू हाम्रो मण्डलीमा भरिदिनुहोस्। आत्मा छुट्याउने वरदानहरूलाई हामीलाई भरिदिनुहोस् प्रभु। ओ अन्य भाषाहरू बोल्ने वरदानले हामीलाई भरिदिनुहोस्। ती भाषालाई अनुवाद गर्ने वरदानहरूले प्रभु हाम्रो मण्डलीका जवानदेखि लिएर बालक वृद्ध सबैलाई भरिदिनुहोस् प्रभु, ताकि ती तपाईँले दिनुभएको वरदानहरूलाई प्रयोग गरेर तपाईँको राज्य विस्तारको कामहरू हामी गर्न सकौँ। धेरै रोगी बिरामीहरूलाई येशूको नाउँमा हामी चङ्गाई गर्न सकौँ प्रभु। अशान्तिमा जिरहेका मानिसहरूलाई शान्तिको कुराहरूले उनीहरूको हृदयमा शान्तिहरू प्रदान गर्न सकौँ प्रभु। ओ प्रभु, तपाईँले हामीलाई त्यो शक्ति, त्यो वरदानहरूले भरिदिनुहोस्। पवित्र आत्मा, प्रेमको फलहरू हाम्रो जीवनमा फलाइदिनुहोस्, आनन्दको फलहरू फलाइदिनुहोस्, शान्तिको फलहरू फलाइदिनुहोस्, धैर्यको फलहरू फलाइदिनुहोस्, कृपाको फलहरू, भलाइको फलहरू, विश्वासको फलहरू, नम्रताको फलहरू र आत्मसंयमको फलहरू हाम्रो जीवनमा फल्न सकेको होस् पवित्र आत्मा। हामीलाई त्यो मलिलो जमिनमा तपाईँले रोपिदिनुहोस्, त्यो सुनचाइको पानी तिर हामीलाई डोर्याइदिनुहोस्, ताकि हाम्रो जीवनबाट यी फलहरू प्रभु लटरम्म फल्न सको प्रभु, ताकि मानिसहरूले खाएर तृप्त हुन सको र त्यो फलहरूबाट तपाईँ प्रभुको अझै महिमा हुन सकोस्। प्रभु त हामीलाई शक्ति दिनुहोस्। हामी त केही पनि गर्न सक्दैनौँ, हामी त निर्बल छौँ, बुद्धिहीन मानिसहरू छौँ, कमजोर मानिसहरू छौँ। पवित्र तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले, तपाईँको भरपुरीले हामीलाई भरिदिनुहोस्, ताकि हामीले विजयको जीवन, उत्साहितको जीवन, जागृत जीवन, एउटा जोसको जीवन, आँटको जीवन हामी जिउन सकौँ प्रभु। र तपाईँको एउटा साक्षी, एउटा गवाही भएर प्रभु तपाईँको महिमा गर्न सकौँ। धन्यवाद प्रभु, यो महिनामा प्रभु मलाई तपाईँले यो वचनहरू देखाइदिनु भएको धन्यवाद। हामी सबै सुन्नेलाई अनुग्रह दिनुहोस्। यदि मैले प्रभु पवित्र आत्मा तपाईँको विषयमा बोल्दै गर्दा कुनै पनि घटाए बढाए भनेदेखिलाई, तपाईँलाई दुखित तुल्याए, तपाईँको अनादर गरे भने मलाई क्षमा गर्नुहोस्। हाम्रो मण्डलीलाई चाहिँ पवित्र आत्मा तपाईँको रहस्यको कुराहरू खोल्न तपाईँले हामीलाई सहायता गरिदिनुहोस्। तपाईँ हामीसँग बोल्नुहोस्, सपना दर्शन दिनुहोस् पवित्र आत्मा। सुस्केरीमा हामी सुस्केरामा हामीलाई बताइदिनुहोस्, ताकि हामी तपाईँको रहस्यको कुराहरू बुझ्न सकौँ र अझै तपाईँलाई प्रेम गर्दै तपाईँको महिमा गर्न सकौँ। धन्यवाद, धन्यवाद प्रिय परमेश्वर तपाईँको उपस्थितिलाई। धन्यवाद हाम्रो मण्डलीलाई गर्नुभएको भलाइको लागि, आशिषको लागि र अनुग्रहको लागि।
यो देशमा प्रभु
सबै बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन।